विश्वास गर्ने। ईश्वर, मैले त तपाईँको आराधना गरेको छु, मैले तपाईँको प्रार्थना गरेको छु, मैले तपाईँसँग अन्य भाषा गरेको छु, मैले तपाईँसँग नजिक हुनलाई दिनरात म कोइला बेचेर आदर सम्मान छुट्याएको छु, मेरो जीवन किन प्रगति हुँदैन पिता? मेरो जीवनले किन फड्को मार्न सक्दैन? मेरो जीवनले किन मोड लिन सक्दैन पिता? मैले दिनभरि र रातभरि आगोमा जलेर कोइला व्यापार गरेर मैले तपाईँको राज्यको लागि भनेर मैले आदर सम्मान पनि छुट्याएको छु, तर मेरो जिन्दगीले किन परिवर्तन लिँदैन पिता? दिनानुदिन त्यो भइसकेपछि एउटा त्यो गाउँको ठुलो धनवान राजाको मनमा एउटा के लागेछ भने ईश्वरले मन हालिदिनु भएछ, ओहो साँच्चै यो त सधैँ कोइला बेचेर कालो मात्रै हुने भयो, यो मेरो वरिपरि बस्ने मान्छे हो, यो पनि धनी बनोस् न त, यो धनी बनोस्, तर म यसलाई चाहिँ केही रक्तचन्दनका काठहरू चाहिँ दिन्छु, यसले महँगो रुपियाँमा चाहिँ बेचोस् र महँगो रुपियाँमा बेचिसकेपछि यसको जिन्दगीले परिवर्तन लाउनेछ भनेर राजाले हुकुम गर्नुभएछ। र त्यो मान्छेलाई कोइला बेच्ने व्यापारीलाई बोलाएर, मसँग दिनको लागि सुन छैन, पैसा छैन, हिरा छैन, तर ऊ त्यो मेरो बारी त्यो जङ्गलमा चाहिँ दाउरा छ, त्यसलाई राम्रो सदुपयोग गरेर तिम्रो जिन्दगी परिवर्तन हुन सक्छ। त्यो जङ्गलको दाउरा चाहिँ बेच्नु, अब कसरी बेच्नुपर्छ पहिचान गरेर बेच्नु है बाबु, तिम्रो जिन्दगीले मोड लिनेछ भनेर भनिसकेपछि खुसी हुँदै आउनुभएछ राजाले। अनि भनेपछि उहाँले के गर्नुभएछ, वन फाँड्दै कोइला बनाउँदै बेच्दै, वन फाँड्दै कोइला बनाउँदै बेच्दै, वन फाँड्दै कोइला बेच्दै। अनि राजाको मनमा लामो समयपछि एउटा कुरा के आएछ भन्दाखेरि, अब त म जान्छु, त्यसको जीवन परिवर्तन भयो होला, त्यसको जीवनमा परिवर्तन आयो होला भनेर राजा जानुभएछ कोइला व्यापारी कहाँ। जब कोइला व्यापारीमा गइसकेपछि अनि भन्नुभएछ, पहिलाको जस्तै जीवन परिवर्तन छैन, अनि मैले दिएको जङ्गलको काठहरू कहाँ छन्, खोइ कहाँ छन् भन्दाखेरि सरकार केही छन् कि छैनन् ठुट्टापुट्टा भन्दा केही पनि छैन सरकार, बस मैले एउटा रुख ढाल्ने बन्चरोमा चाहिँ बिँड लगाएर राखेको छु, त्यो बिँड चाहिँ छ मसँग, अरू त सबै कोइला बनाएर बेचेँ सरकार। हे मूर्ख, अरू म तँलाई केही पनि भन्दिनँ, यो बन्चरो फुकाल, यो बिँडलाई बेचेर आइज जा भनेर त्यो बिँडलाई, बन्चरोको बिँडलाई मात्रै बेचेर आउँदा पनि धेरै पैसा आएछ। अनि धेरै पैसा आइसकेपछि सरकारले, राजाले सोध्नु भएछ, मैले त तेरो जीवन परिवर्तन होस्, तेरो जीवनले मोड लियोस् भनेर मैले तँलाई रक्तचन्दनको रुख बेच भनेर मैले तँलाई रक्तचन्दन दिएको थिएँ, आखिर तँ त त्यही नै रहेछस् नि होइन? आखिर त्यस्तो महँगो चिजलाई पनि आज तैँले कोइला बनाएर बेचिस्, तैँले माल पाइस् बाबु, तर चाल पाइनस् नि। उसको जीवनमा परिवर्तन आउन सक्थ्यो। एउटा बन्चरोमा लगाएको भिड बेच्दा त उसले कति पैसा ल्यायो भने त्यो पुरै रक्तचन्दन बेचेको भए कति पैसा उसँग थियो होला। हो, आज तपाईँ हामीहरूको हातमा जसरी एउटा कोइला व्यापारीले रक्तचन्दन फेला पारेको थियो, त्यसरी नै आज तपाईँ हामीले परमपिता परमेश्वरको आशिष अनि उन्नति फेला पारेका छौँ। उन्नति अगर तपाईँहरूले त्यही कोइला व्यापारी जस्तै भनेर कोइला बेचिरहनु भएको छ भने तपाईँको जिन्दगीमा परिवर्तन आउन सक्दैन। यदि तपाईँले माल पाउनु भएको छ र चाल पाइसक्नु भएको छ भने आजबाट तपाईँको जिन्दगी तुरुन्तै परिवर्तन आउन सक्छ।
आइसक्यो।
किनकि जसरी हामीले संसारमा यो प्रत्येकचोटि भनिने कुरा, भनिने मात्रै होइन, यो देखिने कुरा, आज हाम्रो युनिटी भएको, हाम्रो सच्चाइ बढेको राज्यलाई पनि मन परेको छैन, समाजलाई मन परेको छैन। यो समाजलाई ऊ त्यो पारीको ढुङ्गामा ईश्वर छ भन्दा पत्याउने समाज, भैँसी आज तल्लो गाउँको भैँसी उड्यो रे भन्दा पत्याउने समाज, अनि कैँचीले रुख ढाल्यो रे भन्दा पत्याउने समाज, तर तपाईँ हाम्रो हृदयमा ईश्वर हुनुहुन्छ भन्दा नपत्याउने समाज छ, पत्याउनुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई कोइला बेच्ने कोइला व्यापारी जस्तै बनाउनको निमित्त पठाउनु भएको होइन। आज तपाईँ हामीलाई, तपाईँ हाम्रो जीवनमा मोड लियोस्, परिवर्तन होस् राजासँग त रक्तचन्दनको रुख थियो र रक्तचन्दन जङ्गल दिनुभयो, तर परमपिता परमेश्वरसँग त आशिष र उन्नति, शक्ति, सामर्थ्य छ, त्यो चिज दिनुभएको छ। हामीले माल पाएका छौँ, चाल पाएका छौँ कि छैनौँ? अनि आज यस्तो अवस्थामा छौँ हामी, आज हामी यस्तो अवस्था छौँ, फलानो शाह मभन्दा अगाडि हुने, त्यसको लिडरमा फाटो हालिदिन पाए त म एउटा कुराले यसले गाँजिरहेको छ। अर्को कुरा आफूभन्दा लिडर ट्यालेन्ट भयो भने ए सच्चाइ ल्याएर भित्र्याउने म लिडर चाहिँ ट्यालेन्ट हो नि, त्यसलाई खुट्टा तान्न पाए त त्यो कुराले गाँजिरहेको छ। कसैको मनमा यसको विरुद्धमा चाहिँ केन्द्रमा नराम्रो नराम्रो कुरा लगाइदिन पाए केन्द्रले असाध्यै नराम्रोसँग हेर्थ्यो र पछार्थ्यो, फ्याँक्थ्यो, त्यो कुराले गाँजिरहेको छ हामीलाई। ए प्रमुख र उपप्रमुख हुन पाइयो भने त माला लाउन पाइँदो रहेछ, यो कुराले गाँजिरहेछ हामीलाई। कसैले राम्रोसँग एउटा खालको संस्कारित भएर कसैले काम गर्यो भने ए मेरो संस्कार यस्तो थियो, तेरो संस्कार यस्तो, त्यो कुराले गाँजिरहेको छ। जब हामीलाई यस्ता, किनकि आज लिडर लिडर हुनुहुन्छ र मैले यो कुरा भनेको, सबै शाखा सञ्चालन गर्नेहरू हुनुहुन्छ र मैले आज यो कुरा गरिरहेको छु। साँच्चै तपाईँ कोइला व्यापारी जस्तै नबन्नुहोस्। साँच्चै तपाईँहरूले सङ्गत गरेको मानिस तपाईँले आज हामीले हिराको औँठीलाई एकचोटि गऱ्यौँ नि त, हामी निर्दोष भएर मूल्य गरेका हौँ नि त, त्यस्तै नबनौँ हामी पनि। कसैलाई मैले सुशीला धमालालाई नराम्रो भन्दैमा के थाहा सुशीला धमालाको भित्रको गुण राम्रो पो छ कि, मैले गोमा म्यामलाई नराम्रो भन्दा गोमा म्यामभित्रको राम्रो गुण पो छ कि। एउटा किसानले हजारौँ पातहरू हुन्छन् सुन्तलाको बोटमा, एउटा किसानले पातमा नजर लगाउँदैन, एउटा किसानले फलमा आँखा लगाएको हुन्छ। फल कति फल्यो र कसरी फल्दैछ, कुन फल कसरी फल्दैछ, फलमा हो। त्यसरी नै आजबाट यो त्यागौँ हामी सबैले कि उहाँको नराम्रो कुरालाई भन्दा उहाँको राम्रो कुरालाई देख्ने बानी बसालौँ त। मात्र जिन्दगीमा अरू केही गर्नु पर्दैन परिवर्तन गर्नको निमित्त त। जिन्दगीमा त्यो कोइला व्यापारीले अलिकति बुद्धि पुऱ्याएर राजाले राजा जस्तोको जङ्गलमा मलाई यो काठ त्यत्तिकै दिएन, यो काठमा केही न केही हुनुपर्छ, म एकचोटि बजार लान्छु यसलाई कोइला बनाउनु भन्दा म एकचोटि बजार लगेर एउटा बेच्छु र यसको मूल्य कति आउँदो रहेछ, त्यसपछि म मेरो जीवन परिवर्तन, त्यति मात्रै बुद्धि लगाइदिएको भए कोइला व्यापारी कोइला व्यापारी बनेर बस्नुहुने थिएन, बस्नुहुने थिएन। आज तपाईँ हामीमा त्यो कसले काम गर्छ भने त दूसरावालाले। त्यसैले यो समाजमा सच्चाइ बढिरहेको यो समाजलाई मन परेको छैन, किनकि सच्चाइमा प्रेम छ, सच्चाइमा मेलमिलाप छ, सच्चाइमा दया छ, सच्चाइमा परिवर्तन छ, सच्चाइमा आत्मीयता छ, सच्चाइमा अरू उन्नति छ, सच्चाइमा आशिषित छ। मन परेको छैन। समाजलाई के मनपर्छ थाहा छ? जसले जसको खुट्टा तान्न सक्छ त्यो मनपर्छ समाज, जसले जसलाई लडाउन सक्छ त्यो मनपर्छ समाजलाई। आज सर्वशक्तिमान परमपिता परमेश्वरले प्रेम सेलाउँदै गयो, मानवता हराउँदै गयो, मान्छे बीच मान्छे जातीय द्वन्द्व बढ्दै गयो, धार्मिक द्वन्द्व बढ्दै गयो। मेरा सन्तान, यो शक्ति सामर्थ्य जसरी राजाले राजाको जङ्गल रक्तचन्दनको जङ्गल दिएर उसको जीवन परिवर्तन होस् भनेर परमपिता परमेश्वरले हरेकको जीवन परिवर्तन गराऊ है मेरा सन्तान भनेर हामीलाई आशिषित दिनुभएको छ, आशिष दिनुभएको छ। अब हामी लडेर बस्ने होइन, अब हामी जुधेर बस्ने होइन, अब हामी एक अर्काको खुट्टा तानेर बस्ने होइन। माछा देख्नु भएको छ? माछा देख्नु भएको छ? माछा कस कसले देख्नु भएको छ? ए सुशीला म्यामले त देख्नु भएको रहेछ। माछा खानुहुन्न, देख्नु भएको छैन होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अनि गङ्गटा कस कसले देख्नु भएको छ? म्यामले देख्नु भएको छ? म्यामले पनि देख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ज्योति म्यामले पनि देख्नु भएको रहेछ, हात उठाउनु भएन। ए देख्नु भएको रहेछ। तपाईँ एकचोटि माछालाई पनि हेर्नुहोला, अनि त्यसपछि गङ्गटा त केही सिमसिम परेको ठाउँमा देखिन्छ, प्र्याक्टिकली हेर्नुहोला।
माछालाई हेरेर आउनु अनि गङ्गटालाई हेर्नु होला, गङ्गटालाई हेर्नु अनि माछालाई हेर्नु होला, धेरै ठुलो शिक्षा प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले। गङ्गटाले के गर्छ भने नि, एउटा गङ्गटा निक्लेर अलिकति अगाडि बढ्यो भने त्यो निक्लेको गङ्गटाले पछाडि खुट्टा तान्दिन सुरु गर्छ, हेर्नु होला। अनि त्यसो गरी गरी अनि त्यो गङ्गटाको सिकारी हुन्छ नि, उसले फट्याङ्ग्रा एउटा काठको उमा डालोमा फट्याङ्ग्रा हालेर ठ्याक्क फट्याङ्ग्रामा के अरे उसलाई पासो पारेर पाखा हालेर पछारेर मारिदिइहाल्छ। गङ्गटालाई हेर्नु होला। तर त्यही ठाउँमा गएर माछालाई हेर्नु होला, तर माछाले कहिले पनि त्यस्तो गर्दैन। माछा आफ्नै रफ्तारमा दौडिरहेको हुन्छ। पछाडिकोले के भन्छ, म ऊभन्दा अगाडि जान्छु, अनि अगाडि गएकोले म ऊभन्दा अगाडि जान्छु, तर पछाडि जाने पनि केही समयपछि ऊ पनि अगाडि भएको हुन्छ। आज एउटा गङ्गटाले के गर्छ, खुट्टा तानेर आफै आफैमा खुट्टा तानेर आफै नष्ट भएर जान्छ। माछाले के गर्छ भन्दा म पनि ऊ जस्तै अगाडि बढ्छु भनेर ऊ अगाडि बढिरहेको हुन्छ। ठिक छ, ऊ अगाडि बढिरहेको माछालाई हेर्नुहोस्, त्यसपछि ठुलो शिक्षा पाउनुहुन्छ कि त्यसपछि उसले के गर्छ त, अनि उसलाई पनि अगाडि जान दिन्छ माछालाई, फेरि ऊभन्दा पछाडि आउनु उसलाई पनि अगाडि जान दिन्छ, ऊ पनि अगाडि जान दिन्छ र त्यो खोलाको शोभा छुट्टै हुन्छ। एकचोटि हेर्नु होला, एकदम गहिरिएर हेर्नु होला, एकदम गहिरिएर बुझ्नु होला। हो, हामी गङ्गटा जस्तो होइन, हामी माछा जस्तो हुनुपर्छ। हामी माछा जस्तो मात्र पनि भयौँ भने यदि हामीलाई हाम्रो शाखामा कोही पनि अग्रसर भएर आउनुहुन्छ भने उहाँलाई अगाडि लाउने काम हामीले गर्नुपर्छ। हामीले हाम्रो शाखामा जो कोही पनि आयो भने हामीले अगाडि लगाएको हुन्छौँ, किन भन्दा हामीले उहाँलाई अगाडि लगायौँ भने हामीलाई अगाडि लगाउनेवाला ईश्वर हुनुहुन्छ, कहिले पनि हामीले भुल्नु हुँदैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि धैर्य धारण गर है। तिमीले अयुबको पाठलाई पढेका छौ होला। जब अयुब परमेश्वरको असाध्यै इमान्दार व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरको असाध्यै डर राख्ने व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरको निन्दाबाट धेरै डर राख्नुहुन्थ्यो। अयुबको जिन्दगीमा धेरै सम्पत्ति पनि थियो, तर दुष्टको नजर लाग्यो, दियाबलसको, लुसिफर भनेपछि सबैले चिन्नु भएको छ। ठ्याक्क प्रकट भयो। अहिले परमेश्वर परमेश्वर भनेको छ, तपाईँले त्यसका सबै सम्पत्तिलाई बार हालेर राखिदिनु भएको छ र पो उसले तपाईँलाई पुकारेको छ। ती सबै मलाई हात हाल्न दिनुहोस् त, त्यसले तपाईँलाई नै सराप्नेछ, धिक्कार्नेछ। ए मूर्ख, किनकि यो पृथ्वीमा ऊभन्दा इमान्दार र ऊभन्दा मसँग डर राख्ने कोही पनि छैन। होइन, तपाईँले बार लगाउने काम छोडिदिनुहोस् न, त्यसपछि उसले धिक्कार्छ। ल जा, तेरो इच्छा के छ गर। जब लुसिफर आयो, लुसिफर आइसकेपछि अयुबका हरेक सम्पत्तिहरू नाश गर्दै गए। गोरुहरू नाश भए, भेडाहरू नाश भए, गधाहरू नाश हुँदै गए, नाश हुँदै गए। अनि त्यसपछि लुसिफरले हार खायो। देखिस् मेरो अयुब, मैले भनेको होइन तँलाई, यो संसारमा ऊ जस्तो इमान्दार कोही छैन भनेको होइन। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, बल्ल सम्पत्तिमा त हात हालेका छौँ, अब उसको शरीरमा हात हाल्न दिनुहोस् त, त्यसपछि तपाईँलाई सराप्छ कि सराप्दैन? ल त्यो पनि गर, किनकि मलाई मेरो अयुबमाथि विश्वास छ। ल तेरो इच्छा त्यो पनि पुरा गर्छ। जब अयुबको जिन्दगीमा बिमार ल्याउन सुरु गर्यो, अप्ठ्यारो ल्याउन सुरु गर्यो, अनेक बिमारहरू उत्पादन गर्न सुरु गर्यो, तर पनि ईश्वरलाई धिक्कारेन उसले। अनि देखिस् अयुब मैले इमान्दार छ, मेरो त मेरो हुन्छ भनेको होइन, देखिस् होइन, अझै पर्खनुहोस् केही समय, भित्री आन्तरिक बिमारबाट भएन, अनि बाहिर छालाको बिमारमा एट्याक गर्न सुरु गर्यो। तर पनि उसले हे ईश्वर त कहाँ छस् के, मेरो यत्र सारा सम्पत्ति नाश भयो, त्यति मात्र नाश भएन, मेरो शरीर नाश हुँदै गयो, त्यति मात्रै भएन, मेरो अहिले छालाको बिमारबाट हे ईश्वर त कहाँ छस्, मैले तँलाई ईश्वर ईश्वर भन्नु व्यर्थ रहेछ। अयुबले भन्नु भएन, अयुबले भन्नु भएन। तब उसले के गर्यो, श्रीमतीको मुखबाट बोल्न सुरुवात गर्यो, हे मूर्ख, अझै पनि त परमेश्वर परमेश्वर भन्दैछस्, परमेश्वरलाई श्राप अनि त पनि मर। अयुबले त्यो समयमा पनि तिमी एउटा मूर्ख आइमेको जस्तो कुरा गर्दैछौ, सुखमा चाहिँ मैले मेरो पितालाई सम्झने, दुःखमा चाहिँ मैले मेरो पितालाई नसम्झने। ए देखिस्, अनि त्यहाँ लुसिफरलाई देखिस्, हो रहेछ पिता, तपाईँकै हो रहेछ, मैले त्यसलाई केही गर्न सकिनँ। अयुबको जिन्दगी पहिलाको जिन्दगीभन्दा 7 गुणा बढेर धनाढ्य भएर आउनुभयो। तपाईँका कामहरू बनेका छैनन् होला, तपाईँले भने जस्तो सोचे जस्तो भएको छैन होला, तपाईँको अङ्गमा, तपाईँको सङ्गमा, तपाईँको शरीरमा रोगले व्यस्त हुनुहुन्छ होला, तर यो मनलाई नै स्थिर राख्नुहोस् है। तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, जसले दिन्छु भन्नुभएको छ नि उहाँले दिनुहुन्छ, दिनको निमित्त बोलाउनु भएको छ होला। कसैको काम छिटो भयो होला, कसैको काम ढिलो भयो होला, तर 100% गरेर देखाउनुहुन्छ। अबको समय त्यस्तो छैन। यदि आज तपाईँ हामीमा मेलमिलापलाई हामीले अग्रपङ्क्तिमा राख्न जानेनौँ भने, हामीले अर्काको प्रगतिलाई हामीले एक्सेप्ट गर्न सकेनौँ भने, हामीले अरूलाई परमेश्वरको राज्यमा अगाडि बढाउन सकेनौँ भने खुद हामी आफै ब्याक हुनु हो। त्योभन्दा हामी अरू केही पनि विकल्प छैन। त्यसैले तपाईँले विश्वास गरेको परमेश्वर ख्याल ख्यालको परमेश्वर हुनुहुन्न। तपाईँलाई थाहा छ नि, यो झ्याल बिग्रियो भने तपाईँले सजिलै मर्मत गर्न सक्नुहुन्छ। यो पङ्खा बिग्रियो भने पनि मान्छेले सजिलै सजिलै मर्मत गर्न सक्नुहुन्छ। यो माइक बिग्रियो भने पनि मानिसले सजिलै बनाउन सक्नुहुन्छ। तर यो परमपिता परमेश्वर बसेको आत्मा बिग्रियो भने जो कोहीले बनाउन सक्नुहुन्न हजुर, जो कोहीले बनाउन सक्नुहुन्न हजुर। त्यो बनाउने ठाउँ भनेको मात्रै सच्चाइ केन्द्र नेपाल हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट प्रत्येक शाखा शाखाले धेरै पर्दैन, 2 वर्षको मात्रै प्र्याक्टिकल गर्नुहोस्। कसरी हुन्छ तपाईँले मेलमिलापलाई जोरदार पहिलो स्थानमा मेलमिलापलाई राख्नुहोस्। कसको क्षमता केमा छ? कोहीको बोल्ने कला धेरै हुन्छ, कसैमा गाउने कला हुन्छ, कसैमा बजाउने कला हुन्छ, कसैमा हिँड्ने कला हुन्छ, कसैमा सुन्ने कला हुन्छ, कसै केही न केही परमपिता परमेश्वरले दिएर पूर्णतामा पठाउनु भएको छ। आजबाट तपाईँको शाखा शाखामा जसको कला जेसमा फिट छ नि उसलाई अग्रपङ्क्तिमा राख्न सुरुवात गर्नुहोस्। तपाईँ यो शाखाको एउटा शान हो, तपाईँसँग यो कला छ, तपाईँले यसलाई अझ स्ट्रङ बनाएर लिएर जानुहोस्। साथ हाम्रो छ तपाईँलाई। कसैले गाउने कला हुन्छ, तपाईँ गाउनमा मिठास हुनुहुन्छ, कसैको रच्ने कला हुन्छ, रच्नेलाई तपाईँले रच्न सुरु गर्नुहोस्, तपाईँलाई हाम्रो साथ छ। आजबाट मेरो शाखामा मेलमिलाप छ, उन्नति छ, शान्ति छ। आजबाट मेरो शाखामा कुनै नराम्रा कुराहरू छैनन्। म मेरो शाखामा बसेर अनुमानका कुरा गरेँ भने यो हिराको औँठीलाई अनुमान गरेको जस्तै हुनेछ। त्यो गुण बुझ्नुपर्छ, मैले ऊभित्रको गुणलाई बुझ्नुपर्छ। मैले उसका खराब चिजलाई हेर्ने होइन, मैले उसका राम्रा चिजलाई हेर्नु भनेर आजबाट यो अभ्यास गर्न सुरुवात गर्नुहोस्। 2 वर्ष तपाईँको शाखा नै आज केन्द्र केन्द्र त्यत्तिको भएको होइन। संसारका मान्छे जिब्रो टोक्नुहुन्छ, तपाईँहरू ताली ठोक्नुहुन्छ, फरक त्यही त हो। संसारका मान्छे किन जिब्रो टोक्नुहुन्छ, तपाईँहरू किन ताली ठोक्नुहुन्छ, मलाई थाहा छ। संसारका मान्छेलाई oh my God, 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 यत्रो शाखाहरूलाई कसरी मिलाएर राख्नु भएको छ तपाईँहरूले भन्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ यत्रो शाखालाई मिलाएर राख्नु भनेर ताली ठोक्नुहुन्छ, होइन र? यति त हो। आजसम्म हामीले केन्द्रमा सुशीला म्याडमको तर्फबाट पनि भनेको छु र मेरो तर्फबाट पनि भनेको छु, कुनै पनि शाखाहरू र कुनै पनि शाखालाई हामीले विभेद गर्दैनौँ है। यो कुरा सबैमा जग जाहेर रहोस्। यदि कसैले तपाईँहरूलाई खानामा विष घोल्ने मान्छेभन्दा कानमा विष घोल्ने मान्छे खतरनाक हुन्छन्। यदि तपाईँहरूलाई कसैले गलत कानामा विष घोल्दैछ नि, मेरो शाखालाई चाहिँ अलिक माथि राखेको छ, तेरो शाखालाई चाहिँ केन्द्रले पनि पल्लो छेउ पारेछ भने त्यो नपत्याउनु होला, त्यो भ्रम मात्र हो, त्यो भ्रम हो। हामीले कसैले पनि विभेद गर्दैनौँ, हामीले सबैलाई अग्र स्थानमा राख्न चाहन्छौँ र त आज सञ्चय केन्द्र नेपाल छ नि। तपाईँलाई मनमा लागेको कुरा प्रकाश सर र सुशीला म्याडमसँग कसरी जाने होला, कसरी कुरा राख्ने होला, हामी बोल्नै सक्दैनौँ, भन्नै सक्दैनौँ, फलानुले कुरा लाएर नराम्रो बनाएको छ, मलाई त यत्रो उहाँले हेर्नु भएको छ, कहिलेकाहीँ होला उहाँलाई हेर्दा तपाईँलाई पर्न सक्ला, तर हामीले उहाँलाई पनि यसरी हेरेका हुँदैनौँ। तपाईँको आफ्नो ओभर थिङ्किङ हुनसक्छ। हामी सबैलाई माया गर्छौँ, हामी सबैलाई प्रेम गर्छौँ, हामी सबैलाई प्रेमका कुरा सिकाउँछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई नमस्कार। तपाईँहरूको शाखामा कुनै पनि समस्या छ भने तपाईँ एक दिन बस्ने गरेर, लो मेरो शाखामा यो खालको समस्या आयो सर के गर्ने भनेर तपाईँहरू एक दिन बस्ने गरेर हामी भएको टाइममा तपाईँले भन्नुहुन्छ नि, समस्याको पोको लिएर आउन सक्नुहुन्छ। त्यो पोकोलाई हामी आनन्दको पोको बनाएर पठाउन सक्ने खुबी सञ्चय केन्द्र नेपालले राखेको छ। किनकि डराउनु पर्दैन हामीसँग, हामीसँग आनन्द भएर आउँदा हुन्छ। हामीसँग कोही न म्यामसँग डराउनु पर्छ न मसँग डराउनु पर्छ, कोही पनि हामीसँग डराउनु पर्दैन, किनकि हामी डरको आत्मा छैन, हामीसँग सामर्थ्यको आत्मा छ। त्यसैले मैले तपाईँहरूसँग 2 वर्षको टाइम मागेको छु, 2 देखि 3 वर्षको टाइम मागेको छु। आजैबाट यो प्र्याक्टिकल गर्नु, आज जाँदाबाटै बुधबार तपाईँहरूको प्रत्येक शाखा शाखामा महिमा हुन्छ। प्रत्येक प्रमुखले उपप्रमुखलाई प्रेम, उपप्रमुखले प्रमुखलाई प्रेम, प्रमुख र उपप्रमुखले लिडरलाई प्रेम, लिडर र प्रमुख र उपप्रमुखले जनलाई प्रेम। यति उहाँले के गर्नुहुन्छ त्यो उहाँको कमजोरी हो। यदि तपाईँले प्रेम गर्दा गर्दै पनि उहाँले योजना बनाएर तपाईँलाई षड्यन्त्र बनाएर तपाईँलाई फसाउनु खोज्नु, तपाईँ फस्नुभन्दा पहिला उहाँ फसिसक्नुहुन्छ। यो हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ, हामीसँग प्रुफ छन्, हामीसँग प्रमाण छन्। त्यसैले आजबाट हामीले कोइला व्यापारी भएर बस्ने होइन। रक्त चन्दन प्राप्त गरेको थियो नि त्यो व्यक्तिले, यदि उहाँले बेलामा बुद्धि पुर्याउनु भएको भने उहाँको जीवनले नयाँ मोड लिन्थ्यो। हामी त्यस्तै कोइला व्यापारी जस्तै बञ्चरको एउटा बिँड मात्र बेचेर आएर पछुताएर बस्ने भन्ने होइन हामी। मैले यो तपाईँहरूलाई सचेत गराइरहेको छु, किनकि आज त हामीले त्यो शक्ति सामर्थ्य पाएका छौँ, उन्नति पाएका छौँ, ईश्वरको राज्यको अधिकार प्राप्त गरेका छौँ। हामीसँग शैतान आत्माहरू थर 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 काँप्छन् अनि भाग्छन्। आज देख्नु भएको छ नि संसारमा, तपाईँले देख्नु भएको छ नि, घुम्दै फिर्दै पूर्वबाट आए, रातो भाले खाएँ, कालो बोकानी खाएँ। हेलो परमेश्वरी भन भन, लो परमेश्वरी तिमीलाई के चाहिएको? मलाई शिर पनि ठुलो भएको बासीको भाले भयो भने मेरो चित्त बुझ्छ। हेर मनुवा त्यसै माथि कालो बोका दिस् भने झन् चित्त बुझ्छ भनेका छन्। हाम्रो शाखामा कामदै आयो, छोप्दै आयो भने ल भन भन परमेश्वर तिमी त यस्तो पो रहेछौ भनेका छौँ। ए शैतान, ए दुष्ट, भाग भाग भाग, तेरो बस्ने अधिकार छैन, त्यो बस्ने अधिकार छैन। यो शरीरलाई छोडेर येशू मसीहको नाममा हट। हटेको छ छैन? हिजोको दिनमा हामीले त्यो भन्थ्यौँ, ल भन भन परमेश्वरले मलाई ठुलो भन्नु धन गराएको तिलहरी पनि भन्दिनँ, सिटी पनि भन्दिनँ, बेचेर ल्याएर दिन्छु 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 भनेको छौँ, भनेको छौँ त। ल परमेश्वर कहाँबाट आयो? पूर्वबाट आयो कि पश्चिमबाट आयो कि उत्तरबाट आयो कि भनेको छ। तर कतिको काम किन प्रकट हुँदैन भन्दाखेरि के गरिदिनुहुन्छ भने परमेश्वरलाई अगाडि राखेर गरेको छु, परमेश्वरलाई अगाडि राखेर गरे त हो नि। परमेश्वरलाई अगाडि राखेर के के गर्नुपर्छ र कसो कसो गर्नुपर्छ त्यति पनि हामीलाई अर्कल हुँदैन। परमेश्वरलाई गरेर राखेर गरेर अगाडि राखेर गरे हौँ, बोका काटे पनि भएन त्यसो भन्नु मैले परमेश्वरलाई अगाडि राखेर गरेँ, परमेश्वरलाई अगाडि राखेर गरेँ। हामीले सर्वोच्च परमपिता परमेश्वरलाई कुन ठाउँमा युज गरेका छौँ त नि? त्यति त सोच्न आउँछ नि त हामीलाई, आउँदैन र? कस्तो ठाउँमा तुलना गरिरहेका छौँ हाम्रो परमपिता परमेश्वरलाई? कसरी तुलना गरिरहेका छौँ? हुन्छ हुन्छ, परमेश्वर आइरहेको गर्नुहुन्छ, हुन्छ, नहुने होइन। हो, यस्ता कुराहरूले जसरी कोइला व्यापारीले रक्तचन्दन गुमायो नि, त्यसरी हामीले परमपिता परमेश्वरको आशिषलाई गुमाउन बेर लाग्दैन नि हजुर, बेर लाग्दैन नि हजुर, बेर लाग्दै लाग्दैन हजुर। त्यसैले 2 देखि 3 वर्षको टाइम छ। आजैबाट अब हाम्रो कानमा फलानुले यस्तो भन्यो, तिलानुले यस्तो भन्यो, फलानुले यस्तो गर्यो, तिलानुले यस्तो गर्यो, प्रकाश सरलाई त सोच्यो मर भनेको छ भनेर होइन। सर हाम्रो शाखामा त यस्तो मेलमिलाप छ, आहा, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। सर म्याम हजुर हाम्रो शाखामा त यति आशिष बर्सिएको छ, गऱ्यौँ नि, साँच्चै आज मेरो शाखा फलेर र फुलेर उन्नति र प्रगति भएर गएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूकोमा। किनकि राम्रो र नराम्रो मान्छे हामीले चिन्नुपर्छ। कसरी चाहिँ सर्टिफाई त म दिन सक्दिनँ। र मान्छेले चाहिँ के गर्नुहुन्छ अरे, सुन्नु है, यो कुरा एकदम रियल हो है। राम्रो मान्छेले चाहिँ यो कानले सुन्नुहुन्छ, यो कानले राम्रो कुरा चाहिँ यहाँ स्टोर गरेर राख्नुहुन्छ अरे। राम्रो मान्छेले यहाँ सुन्नुहुन्छ, नराम्रो कुरा यताबाट उडाइदिनुहुन्छ, राम्रो कुरा यहाँ राख्नुहुन्छ अरे। नराम्रो मान्छेले चाहिँ के गर्नुहुन्छ भने यताबाट पनि सुन्नुहुन्छ अरे, यताबाट पनि सुन्नुहुन्छ अरे, अनि मुखबाट निकाल्न सुरु गर्नुहुन्छ अरे। अब भन्नुहोस् तपाईँहरू राम्रो मान्छेमा हो कि नराम्रो मान्छेमा, तपाईँ आफै चेक गर्नु है। हो, तपाईँ चाहिँ राम्रो, उहाँ चाहिँ नराम्रो भनेको छैन। राम्रो मान्छेले यसले सुन्छ, नराम्रो यताबाट उडाउँछ, राम्रो यहाँ स्टोर गर्छ, एउटा कानले सुन्छ, एउटा कानले उडाइदिन्छ र राम्रो बाणी सुरुवात गर्छ। नराम्रो मान्छेले चाहिँ यताबाट पनि सुन्ने, यताबाट पनि सुन्ने, अनि मुखबाट निकाल्न सुरु गर्ने। अब त्यो मध्ये राम्रो मान्छे हो कि नराम्रो मान्छे हो त तपाईँ आफैले गर्नुहोस् होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई त सबैलाई राम्रो मान्छे बनाउनु भएको छ। चित्त बुझ्दैन, फेरि चित्त बुझ्दैन, आफू जुटिरहेको शाखाले चित्त बुझ्दैन। किन चित्त बुझ्थ्यो मलाई थाहा छ, केन्द्रमा त बुझ्दैन। हाम्रो गुरु येशू मसीहसँग सँगै बस्ने पत्रुसलाई त चित्त बुझेको थिएन। तैँले गुरुलाई इन्कार गर्ने छस् भन्दाखेरि गुरुको अगाडि होइन होइन म कहाँ इन्कार गर्छु, होइन होइन म गर्दिनँ। चित्त नबुझ्न सक्छ, तर चित्त नबुझेको कुरा मिटिङ बस्ने हो। मलाई यो कुराले चित्त बुझेन, यो कुरालाई क्लियर गरेर अगाडि बढाउँ। त्यो मान्छेको जसको मन हुन्छ नि साफ, यो लेखेर राख्नु होला, जसको हृदय हुन्छ नि साफ, हजारौँ गल्तीहरू नि ईश्वरले गर्नुहुन्छ माफ। जसको हृदय हुन्छ नि साफ, उसका हजारौँ गल्ती पनि ईश्वरले गर्नुहुन्छ माफ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँको शाखामा चित्त बुझेको छ भने मिटिङ बसिहाल्नु। लिडरसँग मिटिङ बस्ने हो कि प्रमुख उपप्रमुखसँग मिटिङ बस्ने हो कि तपाईँहरूको झगडा जनसम्म नपुर्याउनुहोस्। उद्धार पाउँछु भनेर आउनुभएको छ, हेर्नुहोस् त। अनि सही मार्गमा सबभन्दा ठुलो पाप, गर्नै नहुने पाप, यदि यो काम गर्नु भएन भने नि हामीमा के हुन सक्छ भने नि एकदम आनन्द मन भएर परमेश्वरमा एकदम लगाव लगाएर हिँडेको मान्छेले फलानी सुन सुन, प्रकाश सरले र सुशीला म्यामले भनेको ईश्वर त ठिकै हो, तर परमपिता त भन्नु भएन नि त। अनि फलानुले चाहिँ परमपिता भनेको छ नि त। अब हामी यो सच्चाइ केन्द्र नेपालभन्दा उताको परमपिता परमेश्वरको जाऊँ न। बिचरा ऊ निर्दोष भएर लागेको, यदि उसको मन बहकाउने काम गर्यो त्योभन्दा ठुलो पाप केही पनि हुँदैन हजुर। त्योभन्दा संसारमा ठुलो पाप केही पनि हुँदैन। ऊ सत्यको मार्ग खोजिरहेको मान्छेलाई सत्यको मार्ग देखाउनु ठुलो धर्म हो भने त्यो सत्यको मार्गबाट तर्काउनु त्योभन्दा ठुलो पाप केही पनि हुँदैन। संसारमा ठुलो केही पाप छैन। त्यसैले आजबाट, अहिले भर्खरैबाट हामी कोइला व्यापारी बन्ने कि परमपिता परमेश्वरको सन्तान बन्ने? कोइला व्यापारी बन्ने हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ तपाईँहरू कोइला व्यापारी बन्नुहुन्न, परमपिता परमेश्वरको पवित्र सन्तान बन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। समयले नेटो काट्यो, जति पनि बोल्न मन लाग्छ, जति पनि ईश्वरले यस्तो दिनुभएको छ कि यस्तो बोलौँ बोलौँ लागिरहन्छ। त्यसैले आजबाट तपाईँहरूको जति पनि यहाँ शाखाहरू सञ्चालित छन् काठमाडौँमा, एकदम प्रेमका साथ एउटा शाखालाई अप्ठ्यारो पर्दा अर्को शाखाले कान थाप्नुपर्छ। यो त हामीमा संस्कार छ, यो त हामीमा संस्कार छ। हामीलाई म त ह्यापका साथ भन्छु, सच्चाइ केन्द्र नेपाललाई नि सानोतिनो कुराले कसैले हल्लाउन सक्दैन। यो कुरा मलाई विश्वास छ। यदि हल्लिन्थ्यो भने आज तपाईँ हाम्रो भेट यहाँ हुने थिएन। हाम्रो गुरु येशू मसीहले के गर्नुभयो? हरेकको कुरा सुन्नुभयो, हरेकसँग सङ्गत गर्नुभयो, हरेक कहाँ पुग्नुभयो, हरेकको घर जानुभयो, हरेकसँग ढोकिनुभयो, हरेक ठाउँमा पुग्नुभयो, तर आफू जस्तो बनाउनु भयो, तर उहाँहरू जस्तो बनेर हिँड्नु भएन। आज म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, तपाईँले कुरा सुन्नुहुन्छ भने सुन्नुहोस्, सुन्नु तपाईँको गलत होइन, तर कतिलाई के लाग्दो रहेछ भने युट्युबमा आछ क्या अरे, यो पनि सुनेको छु, त्यो पनि सुनेको छु, एउटै त हो नि। तपाईँ झुकिनुहुन्छ कहिलेकाहीँ, नझुकिनु होला। यदि तपाईँ सपोज म्याम नरिसाउनु होला, माफ चाहन्छु, सुशीला म्यामसँग माफ मागेर भनेको छु। यदि सुशीला कटेल गैरे म्यामले यहाँ हुने पुरुष जतिलाई सबैलाई प्रकाश जस्तै त हो भन्यो भने के हुन्छ? छोरो मान्छे त हो नि, सबै प्रकाश सर जस्तै त हो नि भनेर भनिदिनु भयो भने के हुन्छ? एउटै त हो त नि, छोरो मान्छे त एउटै त हो नि, तर भनिदिनु भयो भने के हुन्छ? अर्थको अनर्थ लाग्दैन। तपाईँहरूले सुनिरहेको हरेक कुरा नि कहिले पनि एउटैमा तुलना नगरिदिनुहोस्, एउटैमा तुलना नगर्नुहोस्। तपाईँले देखिरहेको कुरा नि कहिले पनि एउटामा तुलना नगर्नुहोस्। मैले भर्खर उदाहरण दिएँ नि, हाम्रो सुशीला म्यामले मलाई सबै प्रकाश सर भनिदिनु भयो भने त अर्थको अनर्थ भएन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई के चाहनुहुन्छ भन्दाखेरि अगाडि बढाउन चाहनुहुन्छ, पछाडि खिच्न चाहनुहुन्न। त्यसैले आजबाट हामी को हौँ त? कोइला व्यापारी हौँ। ए, हामी कोइला व्यापारी हौँ हो क्या हो? ईश्वरलाई करोड करोड धन्यवाद। हामी कोइला व्यापारी होइनौँ, हामीले माल पाएका छौँ, चाल पनि पाएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिँदै म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। अनि तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घर देश भएर परदेश हुनुहुन्छ भने सबैको जीवनमा परिवर्तन आओस्। जति पनि यो देश छोडेर जति पनि आकाशमा गएका छन्।